नमस्ते, यति बेला म काभ्रे पलाञ्चोक जिल्ला साँगा आसपासमा छु र यहाँबाट देखिने यो हरियाली दृश्य, साथै सहर एरिया, काठमाडौँ एरिया तपाईँलाई म यहाँबाट देखाउँदैछु। निकै सुन्दर दृश्य देखिएको छ यहाँबाट। तल तल एरियामा धानहरू रोपिएको छ, टनेलहरू छ, तरकारी बारीहरू, रुखहरू छ, हरियाली। पर डाँडासम्म मैले देखाइरहेको छु। काठमाडौँ उपत्यकाको यो पल्लो भित्ताको डाँडा हो। बादल लागिरहेको छ, बर्खा याम छ, चराचुरुङ्गीहरू पनि हिँडिरहेका छन्, उडिरहेका छन्। काठमाडौँको दृश्य थोरै धमिलो देख्न सकिन्छ यहाँबाट परसम्म। मैले देखाइरहेको छु यहाँहरूलाई। निकै आकर्षक दृश्य देख्न सक्छौँ हामी यहाँबाट। काभ्रे पलाञ्चोक जिल्ला साँगा शिव मन्दिरको आसपासबाट लिएको यो भिडियो हो। अब यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। एकदम रमाइलो दृश्य छ, हरियाली छ। यतापट्टि पनि घनघोर जङ्गल देख्न सक्छौँ हामी। बस्तीहरू पनि बस्दैछ, बाक्लो बस्ती पनि देखाइरहेको छु मैले यहाँलाई। एकदम रोचक दृश्य छ यो। काभ्रे पलाञ्चोक जिल्ला अरनिको राजमार्ग अन्तर्गतको यो साँगा धुलिखेल बनेपाको दृश्य तपाईँलाई म देखाइरहेको छु। निर्माणाधीन सडक विगत लामो समयदेखि लथालिङ्ग भत्किएको अवस्थामा आवतजावतमा समस्या थियो र अहिले बन्दै गरेको दृश्य पनि छ यहाँ। गाडीहरू हिँडिरहेको दृश्य मैले तपाईँहरूलाई यहाँ जुम गरेर देखाउँदैछु। बाटो फराकिलो बनाउने साथै पक्की बनाउने काम हुँदैछ यहाँ। यही साँगा शिव मन्दिर आसपासको दृश्य हो यो पनि। एकदम रमाइलो दृश्य छ यो माथि हाइटबाट हेर्दाखेरि। अहिले विभिन्न ठाउँमा नेपालभरमै विभिन्न जग्गाहरूलाई प्लटिङ गरेर काम नलाग्ने जग्गाहरू साथै भिरपाखाका जग्गा पनि प्लटिङ गरेर घडेरी बनाउने कार्य जारी छ। यसै अन्तर्गत एउटा यो दृश्य पनि देख्न सक्नुहुन्छ हजुरहरूले। विभिन्न जग्गालाई भागबन्डा गरेर यहाँ चाहिँ नि प्लटिङ गरिएको छ। जग्गा छुट्याइएको छ ससाना आनामा, 2 आना 4 आनाको जग्गामा। राम्रो देखिएको छ दृश्य। अग्ला बिल्डिङहरू देखाइरहेको छु मैले यहाँलाई। पर डाँडामा पनि यो पाखोलाई खनेर प्लटिङ गर्दै गरेको अवस्थाको यो दृश्य हो। साँगा शिव मन्दिरको आसपासबाट देखिएको यो दृश्य निकै रोचक छ, यहाँलाई म देखाइरहेको छु। पर काठमाडौँ भ्याली पनि देख्न सक्छौँ, तर अहिले बादल लागेको कारणले अलिक मधुरो छ।